नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि हाम्रो let's not PSC Facebook पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। आज हामीले नेपालका केही सङ्ग्रहालयहरू र कुन जिल्लामा ती सङ्ग्रहालयहरू पर्दछन् भन्ने सम्बन्धमा सामग्री लिएर आएका छौँ। यो एकदमै महत्त्वपूर्ण छ। लोकसेवा आयोगको सबै तहको परीक्षाको लागि सामान्य ज्ञानमा प्रत्येक वर्ष यो सङ्ग्रहालयको बारेमा प्रश्न सोधिने गरिन्छ, त्यसकारण यो तपाईहरुलाई उपयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आउनुहोस्, आजको सामग्री सुरु गरौँ। सङ्ग्रहालय लिम्बू सङ्ग्रहालय ताप्लेजुङ जिल्लामा पर्दछ भने चेपाङ सङ्ग्रहालय शक्तिखोरमा पर्दछ, जो चितवन जिल्लामा रहेको छ। गोर्खा स्मारक सङ्ग्रहालय पोखरा कास्कीमा रहेको छ। हात्तीसार सङ्ग्रहालय कुलेखानी मकवानपुरमा, जैवविविधता सूचना केन्द्र टिकौली चितवनमा रहेको छ। वन्यजन्तु सङ्ग्रहालय हेटौडा मकवानपुरमा, थारू सङ्ग्रहालय ठाकुरद्वार बर्दियामा, नेपाल लोकबाजा सङ्ग्रहालय त्रिपुरेश्वर काठमाडौँमा रहेको छ। शैक्षिक सङ्ग्रहालय पोखरा कास्कीमा, तमु गुरुङ सङ्ग्रहालय बेसी सहर लमजुङ, भिक्टोरिया क्रस सङ्ग्रहालय बारपाक गोर्खामा, किराँत ऐतिहासिक सङ्ग्रहालय हलेसी खोटाङमा रहेको छ भने लिम्बू सङ्ग्रहालय ताप्लेजुङमा पनि रहेको छ। त्यसैगरी सङ्गीत सङ्ग्रहालय पश्चिम रुकुममा, प्राचीन सङ्ग्रहालय गसे जो भक्तपुरमा पर्दछ, राष्ट्रिय मुद्रा सङ्ग्रहालय छाउनी काठमाडौँमा, प्राकृतिक इतिहास सङ्ग्रहालय स्वयम्भू काठमाडौँ, लुम्बिनी बुद्ध सङ्ग्रहालय लुम्बिनी रूपन्देहीमा, जनजाति सङ्ग्रहालय भृकुटी मण्डप काठमाडौँमा रहेको छ। राष्ट्रिय काष्ठकला सङ्ग्रहालय पुजारी मठ भक्तपुरमा, वीरेन्द्र कला सङ्ग्रहालय नक्साल काठमाडौँमा, ज्यापु सङ्ग्रहालय भक्तपुरमा, राष्ट्रिय जनजाति सङ्ग्रहालय किर्तिपुर काठमाडौँमा, धार्मिक पुस्तकालय सङ्ग्रहालय देउचुली नवलपरासीमा, नेवा सांस्कृतिक सङ्ग्रहालय पोखरा कास्कीमा, हवाईजहाज सङ्ग्रहालय कैलालीमा, सर्प सङ्ग्रहालय दमक झापामा, सतीमोहन जोशी लोक साहित्य सङ्ग्रहालय पाटन ललितपुरमा रहेको छ। त्यसैगरी तामाङ सङ्ग्रहालय धुन्चे रसुवामा, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरा कास्कीमा, राष्ट्रिय सङ्ग्रहालय छाउनी काठमाडौँमा, बीपी सङ्ग्रहालय सुन्दरी जल काठमाडौँमा, पुजारी मठ सङ्ग्रहालय दत्तात्रेय भक्तपुरमा, थारू सांस्कृतिक सङ्ग्रहालय बछौली चितवनमा, लेप्चा सङ्ग्रहालय इलाम, नेसनल आर्ट सङ्ग्रहालय भक्तपुर, वन पैदावार सङ्ग्रहालय पोखरा कास्की, ओलम्पिक सङ्ग्रहालय त्रिपुरेश्वर काठमाडौँ, नारायणहिटी सङ्ग्रहालय दरबारमार्ग काठमाडौँ। त्यसैगरी कपिलवस्तु पुरातात्विक सङ्ग्रहालय तिलौराकोट कपिलवस्तु, मगर सङ्ग्रहालय चुनदहरा तनहुँमा, कैलाली जातीय सङ्ग्रहालय जानकीनगर कैलालीमा, त्रिभुवन सङ्ग्रहालय हनुमानढोका काठमाडौँमा, पुतली सङ्ग्रहालय पोखरा कास्कीमा रहेको छ भने माछा सङ्ग्रहालय फेवाताल कास्कीमा रहेको छ। त्यसैगरी लोकबाजा सङ्ग्रहालय त्रिपुरेश्वर काठमाडौँ, पर्वत पर्यावरण सङ्ग्रहालय मुस्ताङमा, फुटबल सङ्ग्रहालय सानेपा ललितपुरमा, बागमती सभ्यता सङ्ग्रहालय गुह्येश्वरी काठमाडौँमा, मदन भण्डारी सङ्ग्रहालय उर्लाबारी झापामा, शालिग्राम सङ्ग्रहालय बागलुङमा, त्यसैगरी जीवराज आश्रित स्मृति सङ्ग्रहालय बुटोल रूपन्देहीमा, खस आर्य सङ्ग्रहालय सिन्जा जुम्लामा रहेको छ भने रोबोटिक बुद्ध सङ्ग्रहालय पोखरा कास्कीमा रहेको छ। त्यसैगरी क्यामेरा सङ्ग्रहालय भक्तपुरमा रहेको छ। नेपालमा रहेका धेरै सङ्ग्रहालयको बारेमा यहाँ हामीले उल्लेख गऱ्यौँ। यसमध्येबाट तपाईँहरूले प्रत्येक वर्ष सबै तहको परीक्षाको सामान्य ज्ञानमा सङ्ग्रहालय सम्बन्धी प्रश्न सोध्ने गरेको छ। आशा छ तपाईँहरूलाई यो हाम्रो सामग्री उपयोगी हुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।